विद्यार्थी दाजुभाइ तथा दिदीबहिनीहरूमा म कक्षा 8 कि छात्रा स्मृति बिष्टको तर्फबाट न्यानो अभिवादन स्वीकार्नुहोस्। आज म विद्यालयको प्रार्थना समयमा विद्यार्थीको क्षमता विकास कार्यक्रम अन्तर्गत आफ्नो छोटो वक्तृत्व लिएर आएकी छु। कृपया सम्पूर्ण विद्यार्थीहरूले ध्यानपूर्वक सुनिदिनुहोला। मेरो वक्तृत्वको शीर्षक रहेको छ सहिद सप्ताह। सर्वप्रथम त म यस शीर्षकलाई प्रश्न पार्न चाहन्छु। सहिद सप्ताह भनेको शहीदहरूको सम्मान र सम्झनामा मनाइने एक हप्ते राष्ट्रिय स्तरको स्मृति तथा श्रद्धाञ्जलीको कार्यक्रम हो। यो नेपालमा प्रत्येक वर्ष माघ 10 गतेदेखि माघ 16 गतेसम्म मनाइन्छ। यो सप्ताहको अन्तिम दिन अर्थात् माघ 16 गते विशेष रूपमा शहीद दिवस मनाउने गरिन्छ। यो सप्ताह विशेष गरी राणा विरुद्ध लड्ने शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द्र गङ्गालाल श्रेष्ठ गरी प्रमुख चार शहीदहरूको सम्झनामा केन्द्रित छ, जसमा माघ 10 गते शुक्रराज शास्त्री टेकुमा र माघ 13 गते धर्मभक्त माथेमालाई सिफलमा फाँसी र माघ 15 गते दशरथ चन्द्र गङ्गालाल श्रेष्ठलाई शोभा भगवती मन्दिरको नजिक गोली प्रहार गरेर मृत्युदण्ड दिइएको थियो। यो घटना विक्रम सम्वत 1997मा भएको थियो। यी शहीदहरूको बलिदानले राणा शासनको अन्त्य र प्रजातन्त्रको मार्ग प्रशस्त गरेको थियो। त्यसैले यो सप्ताहलाई सहिद सप्ताह भनिन्छ। यी सहिद सप्ताह कार्यक्रमले शहीदहरूको त्याग र बलिदानलाई जीवन्त राख्न, नयाँ पुस्तालाई प्रजातन्त्र र राष्ट्रियताको महत्त्व बुझाउने कार्य गर्छ। वास्तवमा शहीद भनेका त्यस्ता वीर व्यक्ति हुन् जसले आफ्नो व्यक्तिगत स्वार्थका लागि नभई समग्र देश र जनताको हितका लागि आफ्नो ज्यानको आहुति दिएका थिए। शहीद त्यस्ता निडर व्यक्ति हुन् जसले कालको औषधि छैन, हुकुमको जवाफ छैन भन्ने निरङ्कुश शासनकालमा पनि देश र जनताको अधिकारका लागि समाज र देशमा परिवर्तन ल्याउनका लागि जनतामाथि हुने अन्याय र दमन विरुद्ध लडेर आफ्नो आस्थाको लागि मृत्युवरण गरेका थिए। अनन्त शहीद दिवस केवल शहीदको शालिगमा माला अर्पण गरेर मात्र पुरा हुँदैन। शहीदले आफ्नो जिम्मेवारी त पुरा गरे, तर हामीमा पनि हाम्रो देशप्रति केही जिम्मेवारी छोडेर गएका छन्। त्यसैले वास्तवमा।